है मित्रहरू, आज शनिबार, सबैजना आफ्नो अगाडि छ्याकछुक सफा राख्नु होला, सबैले निट एन्ड क्लिन बनाउनु होला है त। ल फोहोर बिटुलोमै कतिकै भेटिन्छ। ल मित्रहरू, हामी सबै सफा सुग्घर चाहिँ हुनुपर्छ क्या यार। पढे लेखेको भएर पनि अनपढ गवार जस्तो छौँ हामी। आफ्नो दैलो अगाडि फोहोरो राख्छौँ। कसको घर अगाडि सफा छ? सबैको घर अगाडि फोहोरो छ। मेरै अगाडि त फोहोरो छ, सफा गर्दा पनि तपाईँको घरमा त त्यसै पनि फोहोरो हुने नै भयो। हामी नेपालीहरू सफा सुग्घर हुनुपर्छ के। जति जति बुढी नै घरमा, बुढी आइमाई नै घरमा भयो, या बुढो मान्छे नै घरमा भयो भने सफा गर्नुपर्छ यार। आफ्नो घर अगाडि त फोहोरो सोहोरो बिटुल्ने, यसो ठ्याकठुक सफा हुने। त्यो देखे पो बच्चाहरूले पनि बल्ल उसमा फाल्ने गर्छ, नभए त आउने जेनेरहरूले पनि बाहिर त फाल्छ, कुन चाहिँ डस्टबिनमा फाल्छ र। पढे लेखाएको शिक्षै ठुलो स्कुलमा पढायो भने या सानो स्कुलमा पढायो भने त्यही पनि फोहोरो बाहिरै फाल्छ कि बच्चाहरूले पनि। मैले देखेको छैन। त्यही बच्चाहरू कतिहरू पढ्छ नि त, यिनीहरू स्कुल जान्छ, स्कुल जाने बच्चाहरूले, कलेज जाने बच्चाहरूले नि बाहिरै फालिदिन्छ यहाँ डस्टबिन हुँदा हुँदै। त्यही भएर हामीहरू चाहिँ फोहोरी चाहिँ हुनुहुन्न है, सफा सुग्घर हुनुपर्छ। सबैजना आफ्नो दैलो अगाडि सबैले सफा सुग्घर राख्नुपर्छ, अनि बल्ल पो चेन्ज हुन्छ। चेन्ज त्यसै हुँदैन के, चेन्ज नगरिकन होइन, चेन्ज नगरिकन चेन्ज हुँदै हुँदैन। त्यही भएर मित्रहरू, आफ्नो दैलो अगाडि सबैले फोहोर चाहिँ उठाउनुहोस् के। एटलिस्ट प्लास्टिक मात्र उठाइराख्नु भयो भने पनि सफै देखिन्छ के, अरू उठाउनु पनि पर्दैन, प्लास्टिक मात्र उठाइदिनुहोस्, धेरै सफा देखिन्छ है। सबैजनाले उठाउनुहुन्छ भन्ने एकदम आश गर्छु है केटा हेर, सबैले उठाए आफ्नो अगाडि दैलो अगाडि उठाएको फोहोर चाहिँ ठ्याकटुक्क उठाएको केटा हो सबैजनाले। नै त राम्रो नेता खोजे देशमा, जसले यस्तो सफा सुग्घर बनाओस्, क्लिन राखोस्। अहिले त काठमाडौँ फेरि फोहोरो भयो भन्ने सुन्छु, के हो यस्तो? युवा त त्यहाँ पनि छ नि त यार, के हो र यस्तो? राख्नु पऱ्यो नि सफा, नयाँ मेयर भएपछि त यार, होइन र? ल है, सफा सुग्घर राख्नुहोस्, यति ज्ञान त होला तपाईँमा पनि। ल धन्यवाद। यो सबै सफा हुन्छ, यहाँ तलको पनि सफा निट एन्ड क्लिन हुन्छ। ल नयाँ बाटो पनि भयो है त। ल यो सब यताको पनि सफा हुन्छ है यिनीहरू। ल हेर्दै जाऊँ के के गर्न सकिन्छ, कस्तो देखिने हुन्छ। पानी पर्ला जस्तो गरेछ भैरहवामा। र मित्रहरू, अहिले चाहिँ यो यत्तिको सफा भयो, क्लिन भयो, चौतारी पनि क्लिन भयो, स्याट्टै क्लिन भयो, यहाँ अगाडि पनि क्लिन भयो। यस्तो भएछ है त अहिले। ल है त केटा हो। ल मित्रहरू, नेपाली भएपछि यत्तिको सफा चाहिँ हुनुपर्छ है। हामी धेरै सफा हुन नसके पनि यत्तिको सफा सुग्घर चाहिँ हामी नेपालीहरू हुनुपर्छ है। ल है त, नेपाली भइसकेपछि हामी सफा सुग्घर पनि हुन जरुरी छ है त। ल है त केटा हो, सबैजनाले गराउनु होला। अब आज पनि गाडी सिक्ने कार्यक्रम जारी छ, हेर्दै जाऊँ, जहिलेसम्म सिकिन्न तहिलेसम्म त सिक्नु पर्यो। ल है, आज कति पर्सेन्ट सिकिन्छ है त, हेर्दै जाऊँ है त।
यता आइज नि, ठाउँ छ नि। चल सिधा। चस्मा लगाएको छु क्या मैले, चस्मा। आज हाम्रो गोपाल सरले गाडी सिक्दै हुनुहुन्छ। जानु जानु, बिस्तारै टुक्क पार्नुहोस्, भइहाल्यो, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
टुक्क पारी ट्याक्कै छोडिहाल्नु।
छोडिहाल्ने। त्यस्तो मोटरसाइकल के गर्छ त्यही हो ल। त्यही हो कुराकानी, अरू केही जान्नु परेन।
यसको नि यो चुस्सा पार्नै छोडिदिनु रहेछ कि एक्सिलेटर पनि, होइन? मैले एकदम बिस्तारै हान्छु कि।
मोटरसाइकल पनि त त्यही हो नि। त्यसलाई आवश्यक पर्ने त चाहियो नि। गोपीजी, ठपाई खटा बनारस।
ल, घुमाउने ठाउँ अब।
टर्निङमा जहिले पनि ब्रेकमा खुट्टा। कुरो बुझ्यो? टर्निङमा, कुरो बुझ्यो नि? पछि जाने चाहिँ जेसुकै गर। अहिले चाहिँ नि टर्निङमा ब्रेकमा खुट्टा।
अब मोड्न सुरु गर भन्नु।
अहिले होइन, अहिले होइन। अहिले मोड्यो भने यता जान्छ फेरि गाडी। ल, अब हल्का काट्दै जा, काट्दै जा, काट्दै जा। यता तेरो स्पिड अनुसार काट्ने हो कि? भयो, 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 सिधा।
सिधा सिधा सिधा। नत्र यताको चक्का फेरि उता ल्यान्डिङ गर्छ, च्याङलिङ भएर बस्छ।
दाइ, यो सेकेन्ड डे हो कि थर्ड डे अफ ट्रेनिङ हो?
जाँदै जाँदै, त्यति धेरै स्लो गर्नु पर्दैन।
सेकेन्ड डे आज मेरो।
सेकेन्ड डे अफ ट्रेनिङ आज।
सेकेन्ड डेको ट्रेनिङ चाहिँ हल्का पास भइरहेको छु, हल्का हल्का। अहिले चाहिँ रिभर्स पनि हानिरहेको छु, ब्याक गियर होइन।
रिभर्स त्यसरी हुन्न नि केटा, त्यहाँको रिभर्सले हुन्न। अहिले गोदाममा गएर प्र्याक्टिस गर्नुपर्छ। सिधा लान सिक्ने, त्यसपछि दायाँ काट्न सिक्ने, बायाँ काट्न सिक्ने, अनि बल्ल सिकिन्छ। त्यस्तोले हुन्न, यता काट यता काट भनेर हुन्न क्या।
तर म काटिदिन्थेँ त्यहाँ त पहिले रिभर्स गर्नु।
के सक्दिनँ त्यहाँ?
अँ, सक्थेँ कि।
यो हेरेर हुन्न क्या।
यो हेरेर झन् पर्फेक्ट हुन्छ कि त्यो दाइ त।
त्यो त हुन्छ।
मान्नु नमान्नु होइन, तर यो हेरेर ठ्याक्क सबै बताइने रहेछ कि अहिले चाहिँ।
ल है त।
कहाँ के छ, कहाँ के छ।
अब उता गोदाममा गएर ट्रायल हुन्छ अब तेरो।
ल ल ल।
होइन?
ल ल, त्यहाँ गएर चाहिँ फ्याक्ट चेक।
त्यहाँ त टेन्सन भएन।
त्यही त।
ठोकिने टेन्सन होइन। गाडी ब्याक गर्नेको प्र्याक्टिस भइरह।
स्पिड गइरहेछ है, बिस्तारै जा, एक लेभलमा जा। अझ उयो लुकिङ ग्लास हेर्न सक्नुपर्छ क्या।
त्यो लुकिङ ग्लास पनि
धेरै नजिक नजाने फेरि। यता गयो गाडी।
त्यहाँ माथि चढाउने हो र?
ठाउँमै छ गाडी।
ल, ब्रेक हान।
गयो नि होइन त्यहाँ त।
अब सिधा।
गाडी चाहिँ सिधा भएन बरु।
त हुन्छ आस्ते आस्ते।
ट्रेनिङ भइसकेको छ होइन डे टूको?
ट्रेनिङ सेन्टर सिटी हो। ए स्टेप टुक्स।
खै आज डे टूको पनि ट्रेनिङ सक्यो है। ठ्याक्क ल्याउने, ठ्याक्क ए ब्रेक हान्ने, ठ्याक्क न्युट्रलमा दिने।
माछा। बस आयो पी।
पी आयो।
ल, ड्राइभर स्विच अब।
ल है, आज हाम्रो डे टूको ट्रेनिङ चाहिँ सकियो। अब फेरि भोलि है, भोलि चाहिँ अब दाइसँग है त। उहाँ हुनुहुन्छ मेरो गुरु श्री दीपक पाण्डेज्यू, उहाँलाई धेरै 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 धन्यवाद। मित्रहरू, यो हाम्रो भैरहवाको नाइट आवाज है, तराई नेपालको नाइट आवाज। है मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video. ल है त गाइस, गुड नाइट सबैजनालाई। ल है केटा, गुड नाइट सबैजनालाई। ग्रीष्मा, गुड नाइट। ल है त केटा हौ, गुड नाइट सबैजनालाई। This is my daughter Grishma Pandey. Hello Grishma, good night, good night, good night. ल ल, गुड नाइट।
Good night, Baba.
Good night sir, good night.